हामीलाई दुखेतिर माथि राखेर दमकल आयो भने यहाँ जानु मिल्छ?
हामीलाई यहाँ भुलर चिन्ह लाग्नु उता जाऊ, उता जाऊ।
उहाँहरू यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ? तपाईँ भन्नुहोस् न। हामी स्थानीय मान्छे, हेर्नुहोस् न।
तपाईँ हेर्दै समझदार हुनुहुन्छ, तपाईँलाई थाहा छ कतिपय कुरा चाहिँ उहाँहरूले पनि सुरक्षा चुनौतीको कुरो पनि हुन्छ। यतिको सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ, हामी छौँ, अरू छ होइन, त्यो हिसाबले पनि सकेसम्म नराम्रो केही नहोस् भन्ने चाहना पनि त होला नि।
एकदमै हो। यता सुन्नुहोस्, हामीले झडप गर्ने मान्छे हाम्रो छैन, उहाँहरू नै छ नि लडपर्ने लट्ठी लिएर आएर बस्नुहुन्छ।
झडप भयो भने उहाँहरू दुई तिनजनाको सङ्ख्यामा
हामी त त्यहाँ बसिरहेको थियौँ, तपाईँ मसँग आएको होइन त्यहाँ बसिरहेको। उहाँहरू नै हेर्नु दमकल जाने, यता सुन्नु सर, दमकल जानुपर्ने ठाउँमा यसरी गेटमा यसरी बस्नु मिल्छ उहाँहरू? हामी बसेछौँ, हामी त पारी बसिरहेको छौँ। तपाईँले उहाँसँग सोध्नुहोस् न किन यसरी बस्यो भनेर। यहाँ दमकल आउनु पऱ्यो भने उहाँले बाटो छेक्नु पर्दैन, यहाँ जान सकिन्छ? अनि यसको जवाबदेही गर्ने मान्छे अघि हाम्रो सुनिल लम्साल भन्ने मान्छे
को को छ माथि? यहाँ को को माथि?
मलाई अलिकति थाहा छ, साथीले भनेको अनुसार सुनिल लम्साल भन्ने मान्छे,
हामीलाई सोध्यो भनेर थाहा हुन्छ, तपाईँ जानुहोस् न।
सुनिल लम्साल पत्रकार महोदयलाई म विनम्र अनुरोध के गर्छु भने तपाईँ एकछिन बुझ्नुहोस्, हामी आउनेवाला कोही छैन, हामी शान्तिप्रिय हो। तपाईँहरू दुई तिनजना माथि जानुहोस्, यसको कारण किन हो त आइपुग्नुहोस्, हामीलाई जानकारी मात्रै दिनुहोस्।
जानकारी मात्रै दिनुहोस्, उहाँ छ छैन भनेर जानकारी मात्रै दिनुहोस्।
तपाईँ सोचेको
त्यसपछि ल हुनुहुन्छ उहाँहरू।
छ भने संवाद गर्नु पर्यो नि।
सुन्नुहोस्,
गर्नु परेन। के गुण्डै
उहाँ साँच्चै उहाँ नेता जनभावना बुझ्ने मान्छेहरू हो भने उहाँ लुकी लुकी झ्यालबाट हेर्नुपर्छ। सुनिल लम्साललाई सुनाउँदैछु म, सुनिल लम्साल योजना कार्य उहाँको, यसको योजना कार्य किन हामीले पनि कुरा
यहाँ यो
आजको यो कार्यक्रमको योजनाकार भने सडक पेटीको विस्तारको योजनाकार उहाँले नै भने है, फेरि म नै हो भनेर उहाँले नै भने आफैले।
सडक पेटी
अहिले कुरा होइन, यो 3 महिनाको कुरा हो। त्यहाँ त हामी उहाँहरूसँग चाहिँ वार्तामा बस्नु तयार छैन।
हजुर।
अब आउँदैन त आज पनि उस्तै झ्यालबाट हेरिरहेको छ। तपाईँ गएर सोध्नुहोस् न प्लिज। हामी यहाँको जनता छ नि, हामी यहाँको जनता विकास विरोधी होइन, सहमतिमा जाउँ, विकास गरौँ। त्यही त।
सहमतिमा गएर विकास गरौँ।
विकास चाहिँ कस्तो हुनु पर्यो भने समस्त नेपाली स्थानीयवासी सबैको विकास हुनु पर्यो। हामीलाई हाम्रो मात्र विकास खोजे होइन, त्यही भनिदिनुहोस् न।
हस् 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 हस्, धन्यवाद धन्यवाद। झन्डै झडप र यहाँ बालेनको सचिवालयका केही व्यक्तिहरू यहाँ यो भवनभित्र लुकेर बसेका छन् भन्ने स्थानीयको आशंका छ र त्यही आशंकाको आधारमा उनीहरूले यहाँ गेटमा
सबै खाली गर्छ।
माथि भेट्न पाउनु पर्यो, संवाद गर्न पाउनु पर्यो। के माथि छन् उहाँहरूले भनेको व्यक्तिहरू कोही छैन है? चिफ साहब भनेको ए राजजी हुनुहुन्छ होइन?
त्यो हटिदिनु छ, यहाँ दमकल यहाँबाट निस्कियो क्या, यहीँ अवरोध हुन्छ।
ए यहाँबाट दमकल निस्किन्छ है?
दमकल निस्किन्छ,
त्यो छोड्नु पर्यो।
यो सटर उफ्रिन्छ, यहाँबाट दमकल निस्किन्छ। अरू आफै हटाइदियो, हटाइदियो।
क्रममा देखिएको दृश्य हो, देख्न सक्नुहुन्छ।
उनीहरूको लट्ठी लिइदिनुहोस्, तपाईँहरू उनीहरू आएन, तपाईँहरू बस्दिनुहोस्।
अब के गर्नुहुन्छ त तपाईँहरू? उहाँहरूले सुरु गरिसक्नुभयो, महानगरले सुरु गरिसक्यो।
यो त 24 वटामा गऱ्यो, 24 वटाले मागेर हामी 22ले पाएको छैन, सिद्धो छैन, सक्दैन।
22मा त्यसो भए कुनै पनि हालतमा सुरु हुन सक्दैन होइन?
22ले सक्दैन भने 22ले मागेकै छैन त किन चाहियो? हामीलाई चाहिँदैन।
अब यसले फाइदा केही पनि गर्दैन तपाईँहरूलाई,
ल ल ल,
के गर्छ सर?
स्थानीयवासीहरूलाई।
दर्शकवृन्द, हामीले देख्न सक्छौँ शान्ति कि यहाँ।
म आज पत्रकारलाई सोध्छु है, हाम्रो पत्रकार खोइ, पत्रकारलाई के लाग्छ, के फाइदा हुन्छ तपाईँलाई?
मेयरको भनाइअनुसार त यहाँ मान्छे धेरै चाप हुन थाल्यो, सडक हामी चाहिँ बाइक भेहिकल निषेध बनाउन चाहन्छौँ, अमेरिका चाइनाको जस्तो बनाउन चाहन्छौँ उहाँले भन्नुभएको छ।
मेयरले भन्नुभयो, पत्रकारलाई भनेछ मेयरले।
हो भन्नुभएको छ, उहाँले पत्रकारलाई मात्रै होइन स्ट्याटसै लेख्नु भएको छ।
स्ट्याटस लेखेर है। एउटा कुरा, मेयर गयो कहाँ? फ्रान्स गयो, प्यारिस गयो, वकिङ स्ट्रिट मन पर्यो, उहाँले वकिङ स्ट्रिटको कल्पना गर्नुभयो, ठिक छ। अब तपाईँ भन्नुहोस् कि नेपालमा अमेरिकाबाट कोही नआएको छ र फ्रान्सबाट कोही नआएको छ? अमेरिकन प्रेसिडेन्टहरू आउँदैन यहाँ, अमेरिकन तपाईँको डेलिगेट्सहरू आउँदैन। बसन्तपुर दरबार स्क्वायर बनाएको छ अमेरिकामा, सुनधारा बनाएको छ अमेरिकामा। मैले भने यहाँको चाहना अनुरूप आउनु पऱ्यो नि त प्रविधिहरू। यहाँको स्थानीयलाई चाह छैन त किन थोप्न आउँछ हाम्रो टाउकोमा? तपाईँ मागिराख्नु भएछ, तपाईँलाई चाहिँ सपोर्ट लाग्छ जस्तो, तपाईँ कहाँ वडामा बस्नुहुन्छ? तपाईँ भन्नु न, होइन भन्नु न, ललितपुरमा त्यहाँ बनाउनुहोस् न, मलाई केही अब्जेक्सन छैन।
होइन, हामी त ललितपुरमा बस्छौँ।
तपाईँलाई चाहिन्छ, तपाईँलाई सही लाग्छ, ललितपुरमा वकिङ स्ट्रिट गर्नुहोस्, मलाई तपाईँ हो।
होइन, मसँग कुरा नगर्नुहोस् न, तपाईँ स्थानीयवासी हो, तपाईँ मेयरसँग कुरा गर्नुहोस्।
अब मेयरलाई पनि
तपाईँको आवाज हामी जस्ताको तस्तै राखिरहेको छौँ।
उहाँलाई पनि मैले जस्ताको त्यस्तै भनिरहेको हो, होइन?
ल भनिदिनुहोस्, के भन्नुहुन्छ मेयर साहबलाई, के भन्नुहुन्छ?
हामीलाई नचाहिने कुरा मेयर साहबलाई के होइन, हाम्रो वडा अध्यक्षसँग एकचोटि कोर्डिनेट गर्नु।
22कोलाई नचाहिने कुरा चाहिँदैन के,
22लाई नचाहिने चाहिँदैन, जसलाई चाहिन्छ मेयर साहबलाई चाहिन्छ उहाँकोमा गर्नु।
जसलाई चाहिन्छ जुन वडामा चाहिन्छ त्यो वडामा लैजानु भन्नु खोजेको।
जबरजस्ती त्यसो भए गर्नु भएन होइन?
जबरजस्ती गर्न पाउँछ मेयरले? तपाईँ भन्नुहोस् त, जबरजस्ती गर्न पाउँछ मेयरले? के मेयरले जबरजस्ती गर्न पाउँछ भने अर्को पालि त मै त लड्छु नि मेयरमा यार। मेयरले जबरजस्ती गर्न पाउँछ भनेर तपाईँ भन्नुभएको छ,
होइन होइन, हामीले त भन्ने कुरै हुँदैन, होइन गरिराख्नु भएको छ नि।
अनि तपाईँले त मेयर अनि हो त्यो त तपाईँले भन्नु पर्यो।
अनि तपाईँले भन्नु, अब अदालतको पनि आदेश आइसकेको छ, के भन्नुहुन्छ?
अदालतको आदेश के आयो? तपाईँले अदालतको आदेश पुरा पढेछ?
होइन होइन, फुटपाथ विस्तार गर्ने कुरामा अदालतले सहमति जनाइसक्यो सर।
अदालत यहाँ सुन्नुहोस्, फुटपाथ विस्तार फुटपाथ सहमति मात्र जनाएको छैन, स्थानीयको स्वीकृति या स्थानीयकोसँग चाहिँ कुरा हुनुपर्छ भनेर लेखेको छ। हाम्रो वडा अध्यक्षलाई सोध्न जानुहोस्, कुरा भएछ, हामीसँग कुरा भएको पत्र छ। अब के अनि महानगरपालिकाको मेयर भयो भन्दैमा फोनको भरमा काम गर्न मिल्छ? प्रशासनिक काम गर्दाखेरि तपाईँको विधिहरू फलो गर्नु पर्दैन, स्थानीय तहसम्म आउनु पर्दैन?
अब तपाईँहरूको आन्दोलन कहिलेसम्म रहन्छ? यो उहाँहरूले त काम
जबसम्म उहाँले ब्याकअप हुँदैन तबसम्म रहन्छ।
ए जसरी पनि ब्याकअप गराउनुहुन्छ होइन, तपाईँहरू गराएर छोड्नुहुन्छ?
गराएर छोड्ने होइन, हामीलाई नचाहिने चिज हामीलाई किन चाहियो भने कि तपाईँ किन कुरा मोड्नुहुन्छ? तपाईँलाई नचाहिने ल सिधा यहाँ
होइन, मसँग तपाईँको के रिसिभी छ भने त मसँग नरिसाउनुहोस् न तपाईँ, हामी त तपाईँको आवाज राखिरहेको छौँ सर।
तपाईँसँग रिसाएको छैन भने मैले पनि त तपाईँको आवाज सुन्न खोजेँ, तपाईँ पनि
तपाईँले जस्तो बोल्यो त्यस्तो एन्सर
मेरो आवाजले फरक पर्दैन, तपाईँको आवाज तपाईँ राखिदिनुहोस् न, तपाईँ स्थानीय हो।
किन फरक पर्दैन? तपाईँको आवाजले फरक पर्छ, तपाईँले हाम्रो कुरा बुझेको तपाईँको आवाजले फरक पर्छ।
क्वेसनको एन्सर दिएको।
मैले तपाईँलाई सोधिरहेको हो,
तपाईँलाई नचाहिने कुरा मैले जबरजस्ती दिन आउँदाखेरि तपाईँ लिनुपर्छ भन्ने छ? होइन भन्नु न, भन्नु न, मैले तपाईँलाई केही चिज दिन आएँ, तपाईँसँग हाम्रो मिडिया अगाडि आउँछ।
भन्नुहोस् न, भन्नुहोस्। मसँग कुरा नगर्नुहोस्, भन्नुहोस् न तपाईँ। ल
अनि मैले तपाईँलाई केही चिज दिन आएँ, राम्रै चिज दिन आएँ, तपाईँले लिने कि नलिने
राम्रो चिज त लिने नि, किन नलिने?
होइन?
हो।
अब यो चिजमा मेयरले राम्रो भनेछ होइन, तपाईँ आएर यहाँ पसलेहरूलाई सोध्नुहोस्, उहाँहरू उठीबास लागेको छ होइन?
ए त्यसो भए फुटपाथ विस्तार गर्दाखेरि यहाँका पसलवालेहरू विस्थापित भयो होइन?
होइन यहाँ सुन्नुहोस्, फुटपाथ तपाईँ फुटपाथ पुग्दैन भन्नुहुन्छ होइन, तपाईँ साँझ 5 बजे आउनुहोस्, साँझ 5 बजे आउनुहोस् होइन, दुईजना लडी लडी बुढी खेल्नुहोस्, यहाँ फुटपाथ जति पनि पुग्छ।
होइन, मैले भनेको छैन।
यहाँ मान्छेहरू नै हिँड्ने मान्छे नै नभइसक्यो।
तपाईँको चाहना त्यसो भए फुटपाथ विस्तार हुनु हुँदैन होइन?
मेरो चाहना भनेको हाम्रो इच्छाले यहाँ काम ल्याउनु पर्यो, अर्काको इच्छाले ठोक्नु ल्याउनु भएन। हामीले चाहेको, हामीले माग गरेको चिज ल्याउनु पर्यो। हामीलाई सुन्धाराको चाहना छ, सुन्धारा बनाउन आउन, मेयरलाई एकदम welcome.
सही हो, सही।
सुन्धारामा साला अहिलेसम्म सुन्धारा बनाउने बजेट राखेको छैन मेयरले। सुन्धारा बनाउन आउन, म पनि साथ दिन्छु। जुन चिज चाहिने छ त्यो चिज चाहिँ नगर्ने, अनि जबरजस्ती थोपेर हुन्छ।
हस्, धन्यवाद हजुर। अरू कोही बोल्न चाहनुहुन्छ सर?
कोही पनि बोल्दैन तपाईँको उसमा त।
हस् हस्, धन्यवाद हजुर।
तपाईँले कुरा घुमाउनु सुरत बनाउनु, लट्ठी जफ्त गर्नु।
यो जनसेवाको इलाका हो।
भिड्ने तपाईँहरू ब्याक हुनु, हामी
भिड्ने भिड्ने भिड्ने
होइन, उहाँहरूले लट्ठी लिएर आउनु भनेको भिड्नलाई होइन सर।
हजुरले लट्ठी जफ्त गर्नु त सर। छैन, अधिकार छैन यिनीहरू त कसले लट्ठी जफ्त गर्नु। होइन, हामी 22वटा बासीले
जवाब दिनुहोस् न सर, जवाब दिनुहोस्। तपाईँ किन कमान्ड गरेर आउनुहोस्? उहाँ कमान्ड गरेर आउनुहोस्। अधिकार छ, हात हाल्नलाई आयो होइन तपाईँहरू? लट्ठी किन लिएर आउनुभएको?
के गर्न आएको?
लट्ठी लिएर किन आउनु भएको भने हात हाल्नलाई होइन।
होइन, तपाईँ त्यो लट्ठी जफ्त गर्नु न। हामी 22वटा उजुरी दिन्छौँ।
उहाँहरू
22वटाको नाताले हामी उजुरी दिन्छौँ। उहाँको त लट्ठी छ।
लट्ठी त उजुरी दिउँ,
होइन, हामी उजुरी
उजुरी दिएर तपाईँले हटाउन सक्नुहुन्छ? यो नगर प्रहरीले लट्ठी लिन पाउँछ?
पाउँदैन, पाउँदैन।
आन्दोलन सुरु हुन्छ सर।
जनपद प्रहरीलाई पनि हामी
हामी
नगर प्रहरी मुर्दाबाद, नगर प्रहरी मुर्दाबाद, नगर प्रहरी मुर्दाबाद, नगर प्रहरी
मुर्दाबाद, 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 मुर्दाबाद। के हो यो? अघिसम्म महिला राख्यो, लाज छैन। अघिसम्म महिला प्रहरी राख्यो, अहिले लट्ठी लिएर आउने। यहाँ जनपद प्रहरीहरू छ, यहाँ तैनात छ।
होइन, तेरो अधिकारै छैन त लट्ठी बोक्ने।
अधिकार छ तिमीहरूलाई?
कसको अधिकार छ लट्ठी बोक्ने?
अधिकार हामीले पनि पाउँछ।
होइन, हजुरले किन यिनीहरूको लट्ठी जफ्त गर्नु कि हामी रड ल्याउँछौँ?
भिरन्टै हुन्छ, भिरन्टै। तपाईँले जब हामी रड लिएर आउँछौँ,
हामी रड लिएर आउँछौँ, घरेलु हतियार लिएर आउँछौँ हामी।
टाउको फुटा यिनीहरूको।
हामी घरको चेलीबेटी आमा दिदीबहिनी सबैलाई बोलाउँछु।
कि त लट्ठी जफत गर्नु सर हाम्रो, होइन?
ल अब हो।
सोध्नुहोस् न सर, सोध्नुहोस् जवाब दिनुहोस् न।
सर,
होइन, मिडियाहरूले सोध्नु।
लट्ठी किन भनेर सोध्नुहोस् न।
होइन, लट्ठी राजु पाण्डेलाई सोध्नु, लट्ठी कसले बोक्ने अधिकार दियो?
उहाँलाई कमान्डरलाई सोध्नुहोस् न।
होइन, एकछिन हामी
नआउनु, नआउनु सर।
लट्ठी ल्याऊ, तपाईँ गएर लट्ठी ल्याऊ, तपाईँ गएर लट्ठी ल्याऊ।
पहिला लट्ठी यहाँ सुन्नु कुरा।
जनसेवा छ, जनसेवा। नगर प्रहरी चाहिँदैन।
के को कुरा हुन्छ तपाईँहरूलाई? लट्ठी किन लिएर आयो भनेको नि सक्दैन। हानिदिन्छु अब त।
होइन, लट्ठी जफत गर्नु पर्छ।
टाउको फुटा यिनीहरूको।
लट्ठी खोस्, लट्ठी खोस्, लट्ठी खोस्,
टाउको फुटा।
लट्ठी खोस्, लट्ठी खोस्। हामी पनि रड लिएर आउने नि।
पनि लौरो
लौरो लौरो लौरो निकाल्नु। लौरो भने हामी रड लिएर आउँछु नि। अनि दुईजना कति नाम मर्छ खोल्दिनँ, कति नाम मर्छ क्या
कति दुईजना छ भने
सानो पुचिएर दुईजना त्यहाँ पानीको सल्लाहकार भित्र बसेर बोकिरहेको छ। जनतासँग कुरा गर्न आउनु।
लाज सरम भन्ने छैन।
हामी रड लिन्छ, भोटरमा छ रड लिन्छ। रड लिन्छ, हामी पनि लिन्छौँ।
स्थानीय ए वडा अध्यक्षलाई नमान्ने साला यस्तो ए वडा अध्यक्ष चिन्दैन, हाम्रो वडा अध्यक्ष चिन्दैन, हाम्रो यहाँको प्रतिनिधि चिन्दैन। अहिले त्यो लट्ठीहरू सबै त
डिएसपी साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, जवाफ आउनु न, लट्ठी किन लिएर आउनु भएको नगर प्रहरीले? हामीलाई जवाब चाहियो के स्थानीयहरूलाई दमन गर्ने हो, माग नगर्ने? ल चाहियो हामीलाई जवाफ आयो। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई लाइभ भइरहेछ होला। यहाँ अब नगर प्रहरीले जवाफ दिन सकेन, लट्ठी किन उनीहरूले लिएर
छिटो।
के यो बालेन शाह भनेको दमनकारी हो? हामी पनि भेट्न तयार छौँ। हो, दमनकारी हो। के उहाँहरूले जवाफ दिनु परेन कि आफ्नो सुरक्षाको लागि या त तपाईँहरूले पिट्छ भनेर हामी के गर्न लाग्छौँ? हामीले के नै भनेको हामी वार्ता गरौँ भनेको किन वार्ता नगरेको?
गर्मागर्मी दर्शकवृन्द, यति बेला यहाँको अवस्था गरमाएको छ र खास गरेर महानगरपालिका प्रहरीले जुन किसिमले लट्ठी लिएर अहिले तैनात अवस्थामा बसिरहेका छन्, त्यसले भने कतै न कतै महानगरपालिका भने अब शक्ति प्रयोग गर्ने मुडमा देखिएको छ। स्थानीय बासिन्दाले सोचिरहेका छन्, महानगरपालिकाले लट्ठी किन बोकिरहेको छ? के मुठभेडको अवस्थामा आएको हो त महानगरपालिका प्रहरी? यसबारे हामी यहाँका कमान्डर त्यसै गरी प्रहरी प्रमुख राजु पाण्डेलाई पनि सोध्नेछौँ। यहाँका कमान्डरसँग पनि कुराकानी गर्नेछौँ, किन उहाँहरूले लट्ठी लिएर बोक्नुभयो? खासमा उहाँहरूले माथिबाट आदेश पाउनु भएको या त फेरि अधिकार पाउनु भएको या त फेरि अब उहाँहरू शक्ति परिचालन गर्ने मुडमा हुनुहुन्छ? त्यसबारे हामी जानकारी लिन्छौँ।
त्यहाँबाट रोक्नु पर्ने, त्यहाँ किन गर्नु? त्यहाँबाट त्यहाँ
हामी यो वडा वडा नमिलेर हो कि सबै वडा मिल्नु पर्छ। दस वडा कामै गर्ने। त्यहाँ पनि रोक्नु पर्ने, यहाँ।